हेलो साथीहरू नमस्ते अनि स्वागत छ यहाँ सबैलाई।
त्यस्तो ठिकै छ हजुर, भन्न आउँदैन कहिले काहीँ।
ल साथीहरू, हामी सम्बन्धित स्थानमा आइपुगेर सम्बन्धित चिज यसैलाई चाहिँ भोलि बनाउने हाम्रो योजना र हामी यहाँ आइपुगेका छौँ। गजबको छ त होइन चिज त? चिज त गजब छ होइन?
अहिले फ्याँक्छ फ्याँक्छ गर्दा
ल साथीहरू, अब चाहिँ हामी बोसेलाई गन्तव्य स्थानतिर यानि कि भोलि हामी कटिङ गर्ने ठाउँतिर लाँदैछौँ।
धपाउँछ अरूले धपाउनु म
ओ साथीहरू, लो लो ओ साथीहरू अगाडि बढौँ अरे, लो दबाउनु हो साथीहरू, दबाउन आउनु अरे।
यो परसम्म गयो भने त फेरि त्यहाँबाट लट्टिहाल्छ।
ल है साथीहरू, अब हामी हाम्रो टिम अगाडि बढ्यौँ। हामी हलसितुवा चुङ नगरपालिका वार्ड नम्बर 3 लावर्सेबाट पुनः हलसितुवा चुङ नगरपालिका वार्ड नम्बर 5 दामदलेतर्फ लाग्दैछौँ। आज चाहिँ नि राम्रो खालको चिज फेला परेको छ।
भाँडा चाहिँ लानुपर्छ कि
माघे सङ्क्रान्ति मनाउनको लागि हामी एउटा जन्ती नै रहेछौँ नि त यार।
तिन हेरी चाहिँ सानो तिन हेर्ने होइन
हो खास त यदि बिचमा परि अप्ठ्यारो पऱ्यो भने बोक्नु पऱ्यो भने भनेर हिँडेका छौँ साथीहरू। हेर्नु त टिम त हाम्रो गजबको टिम छ है साथीहरू।
चार भाइ भाग गाउँको मौरीको डोर त हो म्यागो।
अब तपाईँलाई त परसम्मै पुऱ्याउनु लाउनु पर्ने रहेछ भँदैन हजुरलाई।
उता बसेर भोलि बिहान एकैचोटि
ज्वाइँ साहब हामी लाग्यौँ है हजुर, भोलि बिहानै आउनु होला।
यसो खुट्टा टिपेर
तान्नु हुँदैन हौ, ठ्याक ठ्याक कानमा उता उता फर्काउने हो क्या।
उहाँको सिस्टमै फरक रहेछ।
जान्ने मान्छे अगाडि बढ्नु न अगाडि।
भाँडा देखाउने बित्तिकै भाँडा पछ्याएर हिँड्ने सुँगुर, यस्तो सुँगुर त
उति राखेन एक ठाउँमा।
बाँसमा चाहिँ नहिर्काइदिनु है भान्जा त्यो पनि। अचानक बिना काम भएन।
अचानक यो चलाउनु हो,
अब भइहाल्यो
लैजाउ न।
यो पखै त कान्छ बुद्धि बङ्गेर निकाल्नु भन्नु यो
खुकुरी त छ, पुग्छ हतियार त।
यहाँ नि त्यसलाई यहाँ बाहिर निकाल्दा पनि हुन्छ त है।
मेरो प्रिय भतिज घनश्याम चाहिँ टाउको बनाउँदै हुनुहुन्छ साथीहरू।
यो टाउकोमा लगाइरहेछ अङ्कल।
यता ल्याउन त्यो त यता सेतोलाई हिर्काउँछ हेरौँ।
हान्नुहुन्न फेरि यहाँ।
यी कुकुरले मासु काटेको कसरी थाहा पाउँछ हौ?
हेर तपाईँ यो हान्नु।
हजुर। कति हान्यो?
22 चाहिँ मैले पनि भनेको।
भनेपछि आज क्यामेरा खेल खान्छ क्या, 18 धार्ने
आइपुग्नु भयो त उहाँहरू पनि।
ए उता पर्छ नानासँग।
थोरै हातले पुछ्नु पाउनु पाइदिए।
त्यो प्लास्टिक गरेर पुछौँ नि।
त्यो हुँदैन, कपडै जान्छ।
कपडा छैन।
हान्नु सक्नुभयो?
ल त पैसाले बनाउन।
यो चाहिँ अहिले अनुमान गरिदिएको छौँ है, तपाईँहरू झन् झन् ढिलो आउनुभयो। भाग हाल्नु बाँकी नै छ।
त्यो त ठिकै गरे।
होइन ठिकै छ।
तपाईँहरूको भाग
छैन
अलिकति हात
अहिले उहाँले के ल्याउनु भएको होला नि त।
को यो
यो चाहिँ जोखिँदैन है।
यो तपाईँको लगेर कोपालाई भरे पुच्छरले फेट्टा फेट्टा हिर्काइदिनु। यो लाने तपाईँको हो। मैले यही निकालेको हेर्नु न यहाँ करनी।
यो चुडा हजुर 10।
यो होइन होइन दाइ, पक्नु ल एकैछिन है। यहाँ यस्तोको थियो नि, यस्तै खालको यो चिज क्या त्यहाँनिर, त्यसमा तिनीहरूमा हाल्यौँ। ए यिनीहरू सानो सानो हो, यस्तैमा क्या यो सानो
यो खालको पनि हालिदिनु भयो।
ए
यो म त तपाईँलाई त ऊको टुक्रा हुन्छ क्या भन्छु नि।
भयो होला। हजुर
यो चाहिँ फेरि थपिने।
होइन, त्यसलाई त यसलाई हो, यो सानो त्यो गिडिएको होइन, त्यो पनि त्यो त होइन, त्यो गला हो। त्यो
गलाको यहाँ काटिसकेपछि यो लगाइदिनु न टङ्कमा।
ए हो रहेछ, ल भयो। ल
त्यसलाई 21।
21
यो यताको म त झन्डैले फेरि घाटा।
गर न।
यो ताक्लो मलाई
अब बिरामी मान्छेलाई हेर्नु पर्यो।
कलेज झिक्नुपर्छ।
खै त्यसो
होइन, त्यति दिने के त्यो एउटा ऊ चाहिँ।
कोको पनि नाम चाहिँ मैले टिपेकै छु।
पुग्छ होला,
फेरि चिनाको ल्याएर पनि
पुग्छ।
होइन मान्छे आउनु पर्यो हो।
गरिब ल्याउनु पर्छ कि सुन्दैन होइन, पैसा
ए
ल यो ठ्याक्कै यो चाहिँ है त। अब
खोटाङ हलेसी 86 मिटरको चाहिँ कालो बङ्गुर यसरी चाहिँ काटियो। माघे सङ्क्रान्ति चाहिँ मनाउने अवसर दिनुभयो। हाम्रो दुईजना भदैनीहरूलाई पनि धन्यवाद छ।
यो जोखेको छैन होइन?
यतापट्टिको सब जोखिसक्यो।
जोखेको छैन, यो बोझाले।
दाइ कति
अब यो गाउँको जोख्नु बाँकी छ।
यो जोखेको होइन,
यता जोख्दै आउँदैछौँ। अब हामी यता फर्किसक्यौँ।
जोखेको होइन, यो जोखेको न।
जोखेको मात्रै जोख्नु बाँकी छ।
मिलाएर लानुपर्छ ल, मासु पुग्दैन होला दाइ,
मासु आज कम छ, माघे सङ्क्रान्ति हो, भरे माघेमा खानुपर्छ खिचडी बनाएर।
मासु अलिक कम छ।
बाउबाजेले यसरी खुवाएको थियो अरे।
त्यसरी खुवाउनु त्यसरी खुवाउँथ्यो।
खिचडी बनाएर खानुपर्छ माघेमा।
20-21 हजार नि त भयो। हजुर होइन पक्नुमा एकछिन पर्खिनु पर्छ है, एकछिन पर्खिनै पर्ने भयो मासुमा चाहिँ।
यस्तो कटी खा जस्तो।
अनि त्यो दालहरू सबै मिसाएर खुवाउँथ्यो।
अब लाओस् त धान फल्ने लाओस्।
पहिले जोगिसकौँ, पख्नु पख्नु जोगिसकौँ न। हजुर सबैले मिलाएर खानु पऱ्यो।
हाम्रो डाम्लीको हाम्रो काका हो, डाम्ली।
सिमेन्टले गर्छ ल त।
म एक
डाम्ली
अगाडि पछाडि सबै
तानेन भन्नु है।
ताना
सुन जोखाइ पनि नगरौँ,
ल यसरी टार्ने।
सुन जोखाइ पनि नगरौँ, तर फेरि उहाँहरूलाई त्यो पहिले जस्तो पनि नहोस्, रेकर्ड बिग्रिन्छ।
ठिक ठिक गर्ने।
र यहाँ चाहिँ नि हामी भिडियो पनि गरिरहेको छौँ, पछि तपाईँले देख्न सक्नुहुन्छ नि त।
बिसौलीको मासु जाँडको पाथिहरू नउठाउनु, भात चाहिँ मासु किन
हामी चाहिँ साथीहरू ल है यसरी माघे सङ्क्रान्ति मनाउँदैछौँ। तपाईँहरूले पनि माघे सङ्क्रान्ति राम्ररी मनाउनु होला।
त्यहाँ खुट्टा त झरेको थियो क्या, त्यसो हो नि त।
फलफुल त खाइयो नै, अब चाहिँ नि सेलरोटी खाइयो।
यो जोखेन
अनि यता चट्ट चाहिँ नि
अब यो जोख्नु बाँकी
त्यो ऊ
बङ्गुरको मासु यानि कि बोसे, हाम्रो चाम्लिङ भाषामा चाहिँ बोसे पनि भन्छौँ।
चलाएको छैन क्या, त्यो झरेको थियो टिप्नु पाइयो नि त।
बोसेको मासु चाहिँ यसरी चट्ट बनाइएको छ, राम्रो छ, स्पेसल मासु छ।
हामी दुई घरलाई बिसौली बिसौली जो
एकछिन पक्नु न काका, पहिले मासु जोखिसकौँ अनि हिसाब गर्नुपर्ने भयो। मासु अलिक पुग्दैन जस्तो छ, उहाँले पनि 3 धार नै लाने भन्दै हुनुहुन्छ। अनि
यो चाहिँ झन्डै बढ्ती नै हुने
होइन
हेरेर निकाल्नु।
तर काम गरेन के, पलिलो चुहे रहेछ, यसरी खोज्यो किचिक्कै भइहाल्छ। अनि के गर्ने त्यो बटारेर?
अब यसलाई गरौँ है।
भन्नुहोस् त, म यता भाग
यो जोहे नजोहे केटा
यो जोख्यो 1900।
अब यता तिर्सिन थाल्यो
पठाइदिनु ल। मेरा सिंह राउलाई नक्से कुमारलाई एक बिसौली डर दिइहाल्नु न।
होइन होला हौ, पुग्दैन होला हौ मासु त्यसरी। मासु त्यसरी पुग्दैन होला हौ। अब यसो गरौँ न, पहिले सबैभन्दा पहिले लावर चियाको टोलाई दिइहालौँ उहाँहरूलाई। जोखेपछि लु तपाईँ तिनीहरू उठाइहाल्नु त।
न दुई ढानी मात्रै लाने हजुर, दुई ढानी मात्रै लाने
कि दुई हाल्नु हुन्छ?
हुँदैन, पाहुना छ
अनि
पाहुना त यसो दाल पकाउने मासु एक बिसौली क्या।
त्यही त, एकछिन पकाउँ एकछिन, तर पहिले पकाउनु जोखौँ है, जोखौँ पहिले, अलिक नचलाउँ है।
यहाँ दाइ चिना लाउने।
फेरि विक्रम बाबुलाई केजी भन्थ्यो, बरु म दुई ढानीभित्रबाट म दिन्छु बरु।
त्यही त, केजीको कुरा नगर्नु, यहाँ मासु हेर्नु सबैलाई पुग्दैन होइन।
म लग्छु त्यो दुई ढानी, म ऊ एक ढानी, तिन ढानी लग्छु, त्यहीबाट मिल्छु है।
3 धार नि
तिन ढानी लग्छु, तिन ढानी लग्छु अनि त्यहीबाट मिल्छु।
त्यति खाने।
दुई ढानी त पुग्दै पुग्दैन, पुग्दै पुग्दैन के
हजुर। पहिले तपाईँहरूलाई उठाइदिने अनि त्यसपछि अरूलाई भाग लाउने दाइ।
प्लेट भन्दा पनि म काठमाडौँ पठाउनु पर्छ, काठमाडौँ पठाउनु।
काठमाडौँ
काठमाडौँ पठाउनु त अब फेरि 4-5 दिनपछि यहाँ काट्दैछ त अर्को ठुलो।
यसको छोरी जेठीलाई, यसको छोरी जेठीलाई पठाइदिनु छ, सबैले खानु छ, उसको पाहुना पनि छ होइन, मेरो पनि पाहुना छ, नत्र तिन बिसौली म लग्छु, उसले धार्ने।
हजुर। ए ल ल, अहिले मिलाउनु।
त्यो तिन बिसौलीभित्रबाटै दिन्छु विक्रम बाबुलाई पनि। अब बोरा ल्याउनु पर्छ।
ल है साथीहरू, अन्तिममा चाहिँ हाम्रो जहिल्यै पनि एक धार्ने या दुई धार्ने भुटी खाने हाम्रो चलन छ र आज पनि चट्ट चाहिने मासु चाहिँ एक धार्ने भुटुवा बनाइसक्यो। अब यहाँ चाहिँ हाम्रो नाताहरूले हाम्रो चाहिँ नि कामदार भनौँ न, बङ्गुर बनाउनको लागि गर्ने टिमले चाहिँ अब यी रक्सी कसैलाई कसैलाई इच्छा लाग्छ रक्सी खाने, कसैले चाहिँ नि डिउ खाने भनेर हामी लाग्दैछौँ।
उता उता सारौँ न।
हुन्छ हुन्छ, ल मिलाउनुहुन्छ। लु यसरी चाहिँ नि छ है। अब यस्तो रमाइलो गरेर चाहिँ नि साथीहरू हामी चाहिँ मकर सङ्क्रान्ति मनाइयो। एक दुई पिस रोटी पनि ल्याइदेऊ त यो टिममा। रोटी होइन खान्छ, ल्याउ ल्याउनु ल्याउ ल्याउनु अलिक ल्याउ, यो रमाइलो
भइसक्यो त।
रोटी गुल्ले हुन्छ कि?
होइन त्यही पनि। ल है साथीहरू यसरी छ हाम्रो घनश्याम कहाँ गयो? अब हामी चाहिँ यसरी हेर्नु त साथी बडो रमाइलो गर्नु। ओ बिसान भाइ हात छोड्नु ठिक छैन? ल ल ल ल आइछ नि त, लु बस्यौ यता आइज।
हामी त थाली है खाना।
ल ल यता पनि छ। ल औ साथी ल ल ल सुरु गर है हामी।
सन्तोष
ल ल ल ठिक छ, म यसो
एउटाको मान्नु मलाई फेरि सबैले चिन्छ।
1 2 3 4
त्यो है त्यो कपीमा नचुहाइ, कपीमा नचुहाइ, कपीमा नचुहाइ।
यो चाहिँ उठाउन हामी यो सबैले खपेर नहुने अरे क्या।
यो त खपेर त हो नि भाइ हामीले।
यता 5 आयो
म पनि यता 5 भाइ 5 भाइ भयो।
ल
ए भान्जी
हजुर के चाहियो हजुर? जो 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 ग्लास जो जो
तपाईँलाई पुगेन? ए
अझ यो अलिकति खान्न, यो मासु
के म रक्सी खाँदिनँ, मासु त खाने हो।
दुई बोतल दिनु अरे भने सबै खबर आइसक्यो माथिबाट। दुई बोतल
अब यसैलाई भरे गरौँ न।
भरिसक्यो माथि।
भइगयो अहिले। अब यो त एकै घुड्की त पऱ्यो, त्यो पनि निकालेर हान्ने हुनु। 13 भाइ त राख्नु भने थोरै राख्नु त 13 भाइ भयो।
ल है साथीहरू यसो छैन, ल मिलेर बसाइ खान्छ।
हस्,
दाइ यसमा अहिले चिउरा पनि खानुपर्छ क्या हौ?
हजुर ओहो एकछिन अब नाना आउँछ है, एकछिन नाना आउँछ है नि, बिसाएर पखाउनु यार।
चिउरो त आफूले कुटेर दिउँसो
हुन्छ म पनि लिन्छु।
रेकर्ड गर्दा गर्दै सुक्खा हुनु मलाई।
सकिसक्यो साथी हेर्नुहोस् है।
माघे सङ्क्रान्ति माघे छठलाई के के हुने जीवनभर लायो रोटी। हाम्रो दाजुभाइकोमा यस्तो रोटी पोलेको छ, तिमीहरूको पोलेछौ तिमीहरूले?
तिमीहरूले पोलेछौ यस्तो रोटी? हाम्रो दाजुभाइ होइन कान्छौँ यस्तो रोटी पोल्छ।
यहाँ नानालाई पनि राखिदिनु है चिसो थोरै।
एक मुठी चिउरा देऊ यहाँ।
10 रुपियाँ जति हाल्नु।
अलिकति चिउरा।
म भन्छु त कुकुरलाई दुई बजी रक्सी हो भने
चिज चाहिँ सकिसक्यो।
रक्सी उहाँ यहाँ
एउटा रोटी पनि ल्याउँदा
रोटी देऊ न एक मुठी। ल ल है साथीहरू, हाम्रो चाहिँ मकर सङ्क्रान्ति यसरी मनायो। काकाहरू ठिक छैन पुर्खाहरू? ल ल सलिनी काका ठिक छैन हजुर?
एकदम राम्रो छ।
ल ल ल, हामी सेल पनि खाँदैछौँ भनेर चट्ट भनिदिनु न ल।
हाम्रो दाजुभाइको घरमा यस्तो हुन्छ।
ल ल ल है त साथीहरू यस्तै छ है ल।
रमाइलो माघे
यसरी मनाइयो, तपाईँहरू पनि राम्रो मनाउनु होला।
अब खाना खाइहाल्यो नाना, दुई बजी ल्याउनु त त्यो उनीहरूको नाममा।
त्यो सुपलाई चाहिँ यसो होला, अलिकति भात थियो होला नि पर। ए नभए चिउरा लगाइदेऊ न, चिउरा चिउरा लगाइदिनु, चिउरा लगाइदेऊ यहाँ पनि।
बुढो चाहरू डल्लो किन्ने पैसा बुढो
दाजु।
ल खाउँ न।
सुक्खा हुनु।